हाई एभ्रिवान, सेवा नमस्ते। अहिले झापातिर धेरैभन्दा धेरै चाहिँ यो हुस्सु कुहिरो लागेर चिसो बढिरहेको छ। यो शीतलहर भएकोले, शीतलहर लागेकोले गर्दाखेरि अत्यन्तै धेरै चिसो छ र जसले गर्दाखेरि चाहिँ अहिले दैनिक जीवन चाहिँ कष्टकर बनिरहेको छ। म यहाँलाई के देखाउन लागिरहेको छु भने यो हामीले हिउँदोमा लगाएको बालीहरू जस्तै यो तोरी अस्ति एकदमै राम्रो थियो। यो चिसो लागेसँगै अन्तिममा यो हिउँदो लागेसँगै जब यो शीतलहर पर्छ नि, शीतलहर परेपछि हामीले यो लगाएको बालीहरू एकदमै नष्ट गर्छ। तर पनि हामीले त्यो लगाएको बालीहरूलाई एकदम बचाउनुको लागि चाहिँ बिचमा हामीले विभिन्न त्यो मलहरू छिटेको छौँ र केही राम्रो हुन्छ भन्ने आश हो। र जति पनि यो लगाएको बालीहरू जब एक चरण चाहिँ धान उत्पादन गरिसकेपछि हामीले यसरी यो मकैहरू यसरी छर्ने गर्छौँ। यहाँ त मकै पनि हामीले यसरी छरेको छौँ। मकै पनि यो चिसोले गर्दाखेरि, यो शीतलहरले गर्दाखेरि खासै बढेको छैन, यसलाई गोड्ने बेला भएको छ। यसै गरी यो चाहिँ फापर, यो फापर पनि असर पुर्याएको छ। हामीले जुन अब खेती गरेको यो अन्नबालीहरू धेरैभन्दा धेरै उत्पादन गर्नुको लागि चाहिँ विभिन्न मौसमहरूले पनि च्यालेन्ज गर्ने गर्छन्। त्यसो हुँदाखेरि हामीले सोचेको जस्तो उब्जनी अलिक गर्न सकिरहेको छैनौँ। र यो चाहिँ हाम्रो गाउँघरतिर अहिले यो हिउँदोको समयमा लगाएको बालीहरू चाहिँ यो चिसो होइन, यो हुस्सु र शीतलहरले गर्दा र हुस्सु र शीतलहरले गर्दाखेरि चाहिँ हाम्रो बिरुवाहरू, हामीले लगाएको यो मकैहरू भयो, तोरी फापरहरू, सागहरू त्यति फस्टाएको छैन। त्यसो हुँदा किसानहरू जहिले मारमा पर्छन्। तर पनि आशा गरौँ हाम्रो यो लगाएको बालीहरू राम्रो हुने आशा गरौँ। यहाँ चाहिँ भर्खर गोडेर यसरी मकै हालेको छ। हामीले चाहिँ यसरी खेती गर्छौँ हाम्रो तराईतिर यस्तो मजाले होइन। यो फस्टाएको छ। अस्ति एक चरण गोडेर यो हुस्सु लागे तापनि होइन, शीतलहर लागे तापनि मकैहरू राम्रै आइरहेको छ, उहाँहरूलाई देखाइरहेको छु। र हाम्रो गाउँघरमा चाहिँ यसरी हिउँदोको समयमा चाहिँ के अरे धान खेती गरेपछि, धान पाकिसकेपछि, धान उठाइसकेपछि त्यस पछाडि चाहिँ हामीले यसरी खनेर यो मकै, तोरी, फापरहरू, त्यसै गरी गहुँहरू, त्यसै गरी मुला सागहरू विभिन्न लाउने गर्दछौँ। यहाँहरूलाई चाहिँ हाम्रो गाउँको जुन हिउँदोमा लगाएको बालीहरू यसरी चिसो र शीतलहरले चाहिँ एकदमै नष्ट गरिरहेको छ। तैपनि हामीले सकेसम्म चाहिँ यो अब चाहिँ मौसम राम्रो हुन्छ भन्ने आशा गरौँ। र यो माघ लागेपछि एकदमै चिसो बढेको छ, यो शीतलहर चलिरहेको छ, एकदमै जनजीवन कष्टकर बनिरहेको छ। त्यसैले गर्दाखेरि जति पनि हाम्रो वृद्धहरू जस्तै अब नानीहरूलाई चाहिँ अलिकति यो चिसोले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। त्यो पनि आशा गरौँ उहाँहरूको स्वास्थ्य राम्रो हुनेछ, सबैजना चाहिँ टेक केयर गर्नुहुनेछ भन्न चाहन्छु। ल यसरी हाम्रो गाउँघरमा चाहिँ यसरी हामी सामान्य जीवन बिताइरहेको छौँ। यहाँलाई चाहिँ हाम्रो गाउँ जीवन कस्तो लाग्छ एकचोटि हेरिदिनु होला। र यो भिडियो मन पराउनु हो भने यहाँले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।